नमस्कार साथीहरू, आशा छ सबैजना सन्चै हुनुहुन्छ होला। र आजको भिडियोमा रहेर चाहिँ हामीले एकदमै जिरोबाट कोरियन भाषा कसरी पढ्न सकिन्छ अथवा कसरी सिक्न सकिन्छ र हामीले यिनै वाक्य पढेर हामीले कोरियन भाषा एकदमै जिरो लेभलबाट कसरी अरूलाई क्वेसन गर्न सकिन्छ, क्वेसनको एन्सर गर्न सकिन्छ हैन, हरेक कुराहरू चाहिँ हामीले यो भिडियोमा रहेर बुझ्नेछौँ, सजिलै कसरी कुराकानी गर्ने भन्ने बारे पनि जान्नेछौँ है त। आशा छ पक्कै पनि हजुरहरूलाई यो भिडियोबाट केही न केही सहयोग भने पक्कै मिल्नेछ र हजुरले यो भिडियो हेरिसकेपछि कोरियन भाषामा मजाले कुराकानी गर्न अनि बोल्न सक्नुहुनेछ। तर हजुरले यो भिडियोलाई चाहिँ सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ, किनकि हजुरले कोरियन भाषा सिक्दै हुनुहुन्छ भने त हजुरले हरेक कुराहरू त बुझ्नु पर्यो, जान्नु पर्यो है त। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। र अब चाहिँ आउनुहोस्, भिडियो ढिला नगरी स्टार्ट गरौँ है त। र त्यसै गरी पहिलो वाक्य रहेको छ, म खाना पकाउँछु। हामीले चाहिँ नेपालीमा म खाना पकाउँछु अथवा खाना पकाउँछु मात्रै भन्नु पर्यो भने हामीले यही वाक्यलाई कोरियनमा भन्नु पर्यो भने के भनिन्छ त, भन्नुहोस् त ल। उम्सिगुल मान्दुल्दा, उम्सिगुल मान्दुल्दालाई उम्सिलगुल मान्दुरयो है त। उम्सिगुल मान्दुल्दा भनेको खाना पकाउनु र उम्सिगुल मान्दुरयो भनेको चाहिँ पकाउँछु, पकाउँछ, पकाउनुहुन्छ भनेर भनेको है त। उम्सिगुल मान्दुरयो भनेको चाहिँ खाना पकाउँछु भनेर भनेको। अब यसलाई चाहिँ हामीले विभिन्न किसिमले भन्न सकिन्छ। जस्तै फर्स्टको रहेको छ एउरी रुल हेयो भनेको पनि के त खाना पकाउँछु। एउरी रुल हेयो भनेको के रहेछ? खाना पकाउँछु। शिक्षा रुल हेयो भनेको पनि के त खाना पकाउँछु है त। शिक्षा रुल हेयो भनेको पनि खाना पकाउँछु। शिक्षा रुल छिजयो, शिक्षा रुल छिजयो भनेको पनि के रहेछ त खाना पकाउँछु है त। खाना पकाउँछुको धेरै वाक्यहरू छ, हजुरले नोट गर्नुहोला राम्रोसँग। र त्यसपछि अब अर्को रहेको छ साँझको खाना खान्छु भनेर भन्नु पर्यो भने हामीले यही वाक्यलाई कोरियनमा भन्दाखेरि छन्याक शिक्षारुल हेयो, छन्याक शिक्षारुल हेयो, छन्यागुल मगयो, छन्याक शिक्षारुल हेयो, छन्यागुल मगयो भनेको चाहिँ साँझको खाना खान्छु भनेर भनेको है त। त्यो दुईटै वाक्यले एउटै जनाउँछ। त्यसै गरी अर्को वाक्य रहेको छ, जस्तै खाना खाइसकेपछि के गर्नु पर्यो, भाँडा माझ्नु पर्यो नि त हैन। अब मैले चाहिँ भाँडा माझ्छु भनेर भन्नु पर्यो भने हामीले यही वाक्यलाई कोरियनमा भन्दाखेरि सलगजिरुल हेयो भनेको चाहिँ भाँडा माझ्छु भनेर भनेको है त। सलगजिरुल हेयो भनेको के रहेछ? भाँडा माझ्छु भनेर भनेको है। र त्यसपछि अब हामीले अर्को वाक्य रहेको छ, जस्तै योगा गर्छु, योगा गर्छु, बिहान मर्निङमा उठिसकेपछि योगा गर्छु भनेर भन्नु पर्यो भने हामीले यही वाक्यलाई कोरियनमा भन्दाखेरि योगारुल हेयो, योगारुल हेयो भनेको के रहेछ त? योगा गर्छु भनेर भनेको है त। योगारुल हेयो भनेको के रहेछ अरे? योगा गर्छु भनेर भनेको है त। मैले भिडियोमा जे प्रोनाउन्स गरिरहेको हुन्छु मेरो पछि पछि भन्नुभयो भने हजुरलाई नै सजिलो हुन्छ। र त्यसै गरी अर्को वाक्य रहेको छ व्यायाम गर्छु अथवा कसरत गर्छु है त। व्यायाम गर्छु अथवा कसरत गर्छु भनेर भन्नु पर्यो भने हामीले यही वाक्यलाई कोरियनमा भन्दाखेरि उन्दङ हेयो, उन्दङ हेयो भनेको चाहिँ व्यायाम गर्छु अथवा कसरत गर्छु, उन्दङ हेयो है त। मेरो पछि पछि प्रोनाउन्स गर्न चाहिँ नभुल्नु होला। र त्यसै गरी अर्को वाक्य रहेको छ, अब अघि चाहिँ हामीले कसरत गर्छु, अब चाहिँ रनिङ गर्नु पर्यो है त। रनिङ गर्छु भनेर भन्नु पर्यो भने हामीले यही वाक्यलाई कोरियनमा भन्दाखेरि रन्निङुल हेयो, रन्निङुल हेयो भनेको चाहिँ के त रनिङ गर्छु भनेर भनेको है त। रन्निङुल हेयो, रन्निङुल हेयो है। र त्यसै गरी अब अर्को वाक्य रहेको छ, जस्तै टिभी हेर्छु, टिभी हेर्छु भनेर भन्नु पर्यो भने हामीले कोरियनमा भन्दाखेरि के भन्ने त? थेल्लेभिजनुल भनेको टिभी हुन्छ खास, मैले यहाँ टिभी रुल फायो राखेको छु है। थेल्लेभिजनुल फायो भन्न नि मिल्छ। र हामीले चाहिँ टिभी रुल फायो भनेको पनि के त टिभी नै हेर्छु, तर टिभीलाई थेल्लेभिजनुल भन्छ है। कोरियन भाषामा चाहिँ थेल्लेभिजनुल भनेर भन्छ। र त्यसै गरी अर्को वाक्य रहेको छ नुहाउँछु, नुहाउँछु भनेर भन्नु पर्यो भने हामीले कोरियनमा भन्दाखेरि मोग्योगुल हेयो, मोग्योगुल हेयो। मैले के भने? मोग्योगुल हेयो भनेको चाहिँ के त नुहाउँछु अथवा फ्रेस हुन्छु भनेर भनेको है त।
मोग्योगुल हेयो है। र त्यसै गरी अब अर्को वाक्य रहेको छ, जस्तै फिल्म हेर्छु भनेर भन्नु पर्यो है त। फिल्म हेर्छु भनेर भन्नु पर्यो भने हामीले यही वाक्यलाई कोरियनमा भन्दाखेरि यङह्वारुल फुआयो। यङह्वारुल फुआयो भनेको चाहिँ के त? फिल्म हेर्छु भनेर भनेको है त। यङह्वारुल फुआयो भनेको के रहेछ अरे? फिल्म हेर्छु भनेर भनेको। र त्यसपछि हामीले अर्को वाक्य रहेको छ, किताब पढ्छु। किताब पढ्छु भनेर भन्नु पर्यो भने हामीले यही वाक्यलाई कोरियनमा भन्दाखेरि छेगुल इल्गयो, छेगुल इल्गयो थोक्सरुल हेयो। छेगुल इल्गयो भनेको पनि किताब पढ्छु नै हो र थोक्सरुल हेयो भनेको पनि पढ्छु नै हो है त। हजुरले यो दुईटै वाक्य एउटै हो भन्ने बुझ्नु पर्यो है। र त्यसै गरी अर्को वाक्य रहेको छ, होमवर्क गर्छु। होमवर्क गर्छु भनेर भन्नु पर्यो भने हामीले यही वाक्यलाई कोरियनमा भन्दाखेरि सुक्चेरुल हेयो। सुक्चे भनेको गृह कार्य, सुक्चेरुल हेयो भनेको चाहिँ गृह कार्य गर्छु भनेर भनेको है त। सुक्चेरुल हेयो भनेको के रहेछ त? गृह कार्य गर्छु भनेर भनेको। र त्यसपछि अब अर्को वाक्य रहेको छ, जस्तै के गर्ने? गीत सुन्छु है। गीत सुन्छु भनेर भन्नु पर्यो भने हामीले यही वाक्यलाई कोरियनमा भन्दाखेरि चाहिँ उमागुल थुरयो। उमागुल थुरयो भनेको चाहिँ गीत सुन्छु भनेर भनेको है त। उमागुल थुरयो भनेको के रहेछ त साथीहरू? गीत सुन्छु भनेर भनेको हो। उमागुल थुरयो है त। मैले प्रोनाउन्स गरेपछि हजुरले पनि प्रोनाउन्स गर्नुहोला, हजुरलाई सजिलो हुन्छ। र त्यसै गरी अर्को वाक्य रहेको छ, फोनमा कुराकानी गर्छु। फोनमा कुराकानी गर्छु भनेर भन्नु पर्यो भने हामीले कोरियनमा भन्दाखेरि छनुवा थोङह्वारुल हेयो। छनुवा थोङह्वारुल हेयो भनेको के रहेछ? फोनमा कुराकानी गर्छु भनेर भनेको है त। छनुवा थोङह्वारुल हेयो भनेको के रे? फोनमा कुराकानी गर्छु भनेको। र त्यसै गरी अर्को वाक्य रहेको छ, जस्तै गीत गाउँछु। गीत गाउँछु भनेर भन्नु पर्यो भने हामीले कोरियनमा भन्दाखेरि नोरेरुल फुरयो। नोरेरुल फुरयो भनेको के त? गीत गाउँछु भनेर भनेको है त। नोरेरुल फुरयो भनेको के रहेछ अरे? गीत गाउँछु भनेर भनेको हो। र त्यसै गरी अब अर्को वाक्य रहेको छ, जस्तै मेरो प्रोजेक्टको काम गर्छु अथवा मेरो प्रोजेक्ट अनुसारको काम गर्छु भनेर भन्नु पर्यो भने हामीले कोरियनमा भन्दाखेरि ख्वाजेरुल हेयो। ख्वाजेरुल हेयो भनेको चाहिँ के त? म मेरो प्रोजेक्ट अनुसारको काम गर्छु अथवा प्रोजेक्टको काम गर्छु भनेर भनेको है त। ख्वाजेरुल हेयो है। र त्यसै गरी अब अर्को वाक्य रहेको छ, युट्युब हेर्छु। युट्युब हेर्छु भनेर भन्नु पर्यो भने हामीले यही वाक्यलाई कोरियनमा भन्दाखेरि युथ्युबुरुल फुआयो। युथ्युबुरुल फुआयो भनेको चाहिँ के त? युट्युब हेर्छु भनेर भनेको है त। युथ्युबुरुल फुआयो भनेको के रहेछ अरे साथीहरू? युट्युब हेर्छु भनेको। र त्यसै गरी अर्को वाक्य रहेको छ, म्यासेज पठाउँछु। म्यासेज पठाउँछु अथवा गर्छु भनेर भन्नु पर्यो भने हामीले यही वाक्यलाई कोरियनमा भन्दाखेरि मुन्जारुल फोनेयो। मुन्जारुल फोनेयो भनेको म्यासेज गर्छु अथवा पठाउँछु एउटै हो है त। मुन्जारुल फोनेयो। रुल फोनेयो भनेको चाहिँ के रहेछ अरे साथीहरू? म्यासेज पठाउँछु अथवा गर्छु भनेको है त। सो आशा छ साथीहरू हजुरलाई पक्कै पनि यो भिडियो राम्रो लाग्यो होला र हजुरले केही कुराहरू बुझ्नुभयो होला। अवश्य पनि केही कुराहरू बुझ्नुभयो र भिडियो हेल्पफुल भयो भने भिडियोलाई एउटा लाइक गर्नुहोला र यस्तै साथीहरूमा सेयर गर्न नभुल्नुहोला। र हजुर अझै पनि च्यानलमा नयाँ हुनुहुन्छ र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हजुरले पहिला च्यानललाई सब्सक्राइब गर्नुहोला र साइडमा रहेको बेल आइकनलाई क्लिक गरी अल अप्सनमा राख्न नभुल्नुहोला, किनभने आगामी दिनहरूमा पनि हजुरलाई मैले यस्तै भिडियोहरू ल्याउने गर्छु है त। र भिडियो चाहिँ सकेको छैन, भिडियो हजुरलाई नै रिभिजन होस् भनेर मैले फेरि यो भिडियोलाई दोहोऱ्याइदिएको छु। हजुरले भिडियोलाई राम्रोसँग हेर्नुहोला, राम्रोसँग बुझ्नुहोला अनि नोट गरेर राम्रोसँग पढ्नु।